प्रतिनिधि सभाको भवन परिसरभित्र मुखमा टेप लगाएर विरोध प्रदर्शन गर्ने एक युवा पक्राउ परेका छन्। प्रतिनिधि सभा बैठक चलिरहँदा अछाम घर भएका दीपक देवकोटाले मुखमा टेप लगाएर विरोध प्रदर्शन गरेका हुन्। उनले भुटानी शरणार्थी प्रकरण, सहकारी ठगी प्रकरण, गिरिबन्धु प्रकरणका नायकीहरूलाई कारबाही खोइ, बंगलादेशको विद्यार्थी आन्दोलन नेपालमा पनि गर्नुपर्ने हो भनेर प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका हुन्। प्रतिनिधि सभा बैठक जारी छ। नयाँ बानेश्वरमाको संसद भवनमा बैठक बसिरहेको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने पनि कार्यसूची रहेको छ। विरोध गरेको आरोपमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ।
सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएका व्यक्ति छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको तेस्रो संशोधन विधेयक 2079 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सम्माननीय सभामुख महोदय, नेपालको शान्ति प्रक्रियाको इतिहासमा आजको दिन पक्कै पनि दूरगामी महत्त्वको ऐतिहासिक दिन हुँदैछ। म यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति, स्थिरता र विकासको निम्ति आफ्नो प्राण आहुति गर्ने ती हजारौं शहीदहरू जो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति र उत्पीडित वर्ग समुदायको आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता हुने घाइते अपाङ्ग सबैप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र ती महान शहीदहरूका आदरणीय परिवारजनहरूप्रति पनि म यस अवसरमा हार्दिक अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी यस वर्ष अविरल वर्षा र बाढी पहिरोका कारण ज्यान गुमाउने ठुलो सङ्ख्याका नागरिकहरूप्रति पनि म श्रद्धा व्यक्त गर्न चाहन्छु। चाहे त्यो बाढी पहिरोमा होस् या हवाई दुर्घटनामा या बस दुर्घटनामा सयौंको सङ्ख्यामा नेपाली नागरिकहरूको ज्यान गएको छ, धनजनको क्षति भएको छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। शान्ति प्रक्रियाको अभिन्न अङ्गका रूपमा सङ्क्रमणकालीन न्याय सम्बन्धी राजनीतिक सहमति अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको विधेयक आज सम्मानित सदनले अनुमोदन, यस सदनले अनुमोदन गरेको छ। यो सहमतिसँगै शान्ति प्रक्रियाले पूर्णता पाउनेछ भन्ने विश्वास व्यक्त गर्न सकिन्छ र हजारौं शहीदहरूको सपना पूरा हुने विश्वास पनि आज पैदा भएको छ। शान्ति प्रक्रियाको पूर्णतासँगै राजनीतिक क्रान्तिको एउटा अध्यायले समेत पूर्णता पाएको छ र अब हामीलाई परिवर्तनका उपलब्धि संस्थागत गर्दै समृद्धिको एउटा महान यात्रामा अघि बढ्ने अझ फराकिलो बाटो हामीले प्राप्त गरेका छौँ भन्ने मलाई लाग्दछ। शान्ति प्रक्रियालाई आजको दिनसम्म ल्याइ पुर्याउन थुप्रै पात्रहरूले अथक प्रयास गर्नुभएको छ। म यस अवसरमा ती सबै पात्रहरू, राजनीतिक दल र यसमा योगदान गर्ने नागरिक समाज, विज्ञ बुद्धिजीवी सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र हामी सबैको साझा प्रयासले नै हामी आज यो ठाउँमा आइपुगेका छौँ र ती सबैप्रति म आभारसहित धन्यवाद भन्न चाहन्छु। पुनः आज शान्ति प्रक्रियाका बाँकी कार्यभारसँग अत्यन्तै महत्त्वपूर्ण यो विधेयक पारित भइरहँदा म नेपाली कङ्ग्रेसका तात्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई पनि एकपटक फेरि सम्झिन चाहन्छु। मैले 62 सालमा शान्ति प्रक्रियाको पहल गर्दै गर्दा सात दलीय गठबन्धन एवं नेपाली कङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला मेरो साझेदारको रूपमा हुनुहुन्थ्यो र सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गर्ने सन्दर्भमा हामीले शान्ति प्रक्रियाका धेरै विषयमा मिलेर काम गरेको कुरा पनि म स्मरण गर्न चाहन्छु। अस्पतालको अन्तिम भेटमा उहाँले आफूपछि शान्ति प्रक्रियाको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा रहेको बताउनु भएको कुरा पनि आज म एकचोटि फेरि स्मरण गर्न चाहन्छु। आज उहाँ हामी माझ हुनुहुन्न, तर उहाँले सुम्पिएको जिम्मेवारी आज सबै राजनीतिक दलबीचको सहमतिसँगै पुरा भएको छ। यद्यपि यो कार्यान्वयनको जटिलता भने अझै पनि छ भन्ने म ठान्दछु। नेपालको शान्ति प्रक्रिया तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले 61 सालको अन्ततिरबाट सुरु गरेको थियो। तात्कालीन राजा ज्ञानेन्द्रले 61 माघमा निर्वाचित सरकारलाई अपदस्थ गरेर शक्ति हत्याएपछि, हामीले त्यो अधिनायकवादी कदमलाई शान्ति स्थापनाको अवसरको रूपमा सदुपयोग गर्ने निर्णय गर्यौं। माघ 61मा सेनाको सहयोगमा ज्ञानेन्द्रले मूलधारका दलहरूलाई समेत प्रतिबन्ध लगाएपछि मात्र सात दलीय गठबन्धन माओवादी पार्टीसँग सहकार्य गर्न तयार हुने वातावरण बनेको ऐतिहासिक तथ्य हामी सबैलाई थाहा छ। यस अर्थमा माओवादी पार्टी नै नेपालको शान्ति प्रक्रियाको प्रारम्भिक आरम्भकर्ता हो भन्न दुविधा मान्नुपर्ने कहीँ ठाउँ छ भन्ने मलाई लाग्दैन।